मच्छर बस्यो होला उकालोमा, त्यसले गर्दा होला, केही छैन, त्यो पनि समाजसेवै हो। अब सुन्नु है, अब उहाँलाई उता पर लगिदिनु, सम्झाइ बुझाइ उहाँलाई पर लगिदिनु।
नै टोक्छ अनि हामी बिरामी।
अन्त फेरि एउटा डेङ्गुले 1500
अँ ऊ
ओ हेर्नु त,
वटा पो अन्डा पार्छ अरे त।
यहाँ हेर्नु न कति छ ऊ।
कति धेरै।
त्यस्तो के।
यहाँ हेर्नु।
रमाइलो छ, केही छैन, त्यही हो, ठिक छ। आफ्नो घर घरमा जाने, छिमेकमा साथी साथी होइन ल है। यो छैन तपाईँको रोग व्याधि, यो विभिन्न खालको प्रकोप भन्ने कुरा लाज के अरे हामी, तर त्यो धुवाँ फालेर चाहिँ के हुन्छ अरे भन्दाखेरि यहाँ फाल्यो यहाँको मच्छर उडेर पर जान्छ, फेरि पर फाल्यो परको मच्छर उडेर यहाँ आउँछ, त्यो धपाउने मात्रै हो। त्यसले गर्दाखेरि अब यो मच्छरको बारेमा, लामखुट्टेको बारेमा है, उता उता बस्नु, उता बस्नु, अलिकति उता बस्नु। ए भाइ, ए अँ हो, उता उता बस्नु, उता बस्नु। कता गयो यहाँ हाम्रो? अलि उता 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 राख्नु उसलाई, केही छैन, राम्रो छ। हो, यस्तो चाहिन्छ त। अब सुन्नु है, यहाँ के छ भन्दाखेरि अब एउटा रमाइलो छ, केही छैन, त्यही हो, ठिक छ। के गर्नु ल अब खै है, यस्तै छ। अनि मच्छर बस्यो होला उकालोमा, त्यसले गर्दा होला, केही छैन, त्यो पनि समाजसेवै हो। अब सुन्नु है, अब एकछिन सुनौँ ल। अब एउटा मच्छर नि है, राम्रो ध्यान दिउँ है, एउटा मच्छर चाहिँ हो त, पक्का हो। एउटा मच्छर चाहिँ विज्ञहरूको कुरा सुनेर मैले बोल्दै गरेको, म त्यस्तो विज्ञ चाहिँ होइन, त्यो उहाँहरूको कुरा सापटी लिएर बोल्दै गरेको। एउटा मच्छर धेरैमा धेरै भनेको 15 दिनदेखि तपाईँको छ नि 30 दिनसम्म बाँच्छ अरे एउटा मच्छरको आयु, त्यति मात्रै अरे है। अब 30 दिनभित्रमा तपाईँको छ नि उसले है आफू बाँचेको अवस्थामा उसले चाहिँ नि फुल पार्दो रहेछ। त्यो फुल चाहिँ कहाँ पार्दो रहेछ भन्दाखेरि पानीमा पार्दो रहेछ। अनि पानीमा पनि सङ्लो पानीमा, जहाँ चाहिँ नि हामीले अहिले थुप्रै घरमा गयौँ, पानी सङ्लो छ, तर त्यहाँनिर चाहिँ लार्भा कुदिरहेछ। त्यो फुल पारिसकेपछि चाहिँ के हुँदो रहेछ भन्दाखेरि त्यो लार्भा चाहिँ होइन यसो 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 गर्ने बन्दो रहेछ। अनि यसो यसो गर्ने बनेको 3-4 दिनभित्रमा त्यो चाहिँ मच्छर बन्दो रहेछ। अनि त्यो मच्छर आएर त्यसले टोकेर हामी बिराम हुँदो रहेछ होइन। यो भाइले उता लगिहाल्नु है। ए यहाँ कता गयो त्यो नगर प्रहरी भाइ?
बाजे ठिक पारिरहेको छ।
ल बा सम्झाउनु उहाँलाई। कता गयो नगर प्रहरी? छैन
बा सम्झाउनु उहाँलाई लगेर। बा ठिक छ।
होइन, के के भनिरहेको छ र नि अलिक।
बाजेले ठिक पारि।
अब सुन्नु है यहाँ, त्यसले गर्दाखेरि यता सुन्नु है, सुन्नु है, हामीले हाम्रो चाहिँ नि घरका पानीहरू है, घरका पानीहरूमा चाहिँ तपाईँको चाहिँ कपडाले अथवा प्लास्टिकले छोपेर हामीले लाग्यौँ, ढक्कन लगायौँ भने लामखुट्टेले फुल पार्दैन भन्ने देखियो। त्यस्तो भन्ने सल्लाह छ डाक्टरहरूको। सबै यहाँ हामीले हेरेको पानीहरू सबै खुल्ला छ, त्यसले गर्दाखेरि मच्छरले चाहिँ तपाईँको अन्डा पारेर त्यहाँ हजारौँको सङ्ख्यामा, लाखौँको सङ्ख्यामा पनि अघि भर्खर एउटा घैलाबाट हामीले चाहिँ लार्भा फाल्यौँ, त्यो खालको स्थिति छ। र त्यो चाहिँ 5 दिनभित्रमा, एक हप्ता, 5 दिनदेखि एक हप्ताभित्रमा चाहिँ त्यो यसो यसो गर्ने चाहिँ होइन के अरे लामखुट्टे भएर चाहिँ त्यो चाहिँ आएर हामीले टोक्छ अरे। त्यो टोकिसकेपछि त्यसले चाहिँ तपाईँको चाहिँ हामीले डेङ्गु लाग्दो रहेछ। अनि त्यो भएको कारणले गर्दाखेरि अब हामी सबै मिलेर नलागिकन हुँदैन यहाँ। अब मेयर, उपमेयर, वडाध्यक्षहरू होइन, यसो चाहिँ नि स्वास्थ्य कर्मीहरू मात्रै लागेर हुँदैन, हामी सबैजना लाग्नु पर्दछ। म यो भन्न चाहन्छु यहाँहरू सबैजनालाई, हामीले थाप्ने पानी थोरैमा पनि 3-4 दिनभित्रमा हामीले चाहिँ नि सकेर अर्को पानी थाप्नुपर्छ। किनभने त्यो फुल पारिसकेपछि एक हप्ताभित्रमा लार्भा बन्ने के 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 हुँदो रहेछ। त्यसले गर्दा त्यो एक हप्ताभित्रमा चाहिँ कमसेकम पनि हामीले पानी चेन्ज गरिरह्यौँ भने पनि है, यो खालको यो के अरे हामीले यो पानी पोखाउँदै आज आयौँ, यो खालको काम दैनिक गर्नुपर्छ भन्ने पनि छैन। तर हप्तामा एकचोटि मात्रै गर्नुभयो भने पनि तपाईँको छैन त्यो लामखुट्टे बन्ने प्रक्रिया रोकिँदो रहेछ। र यसरी हामीले त्यसको फुलै नष्ट गर्न सक्यौँ भने 30 दिनभित्रमा, 30 दिन मात्रै बाँच्छ एउटा मच्छर भइसकेको चाहिँ, त्यो लामखुट्टे भएर उडी हिँडेको चाहिँ 30 दिन मात्रै बाँच्छ भने 30 दिनसम्म हामीले 4 हप्ता चाहिँ त्यो गऱ्यौँ भनेदेखि लामखुट्टे चाहिँ सोहा बनाउन सक्दो रहेछ, एउटा बिना सबै मार्न सक्दो रहेछौँ। तर त्यसको लागि हामी सबैजना चोक चोकबाट घर घरबाट हामी चाहिँ उठ्नु जरुरी छ। तपाईँको घरमा भएको लार्भालाई मार्नको लागि म आइरहन भ्याउँदिनँ है, नगरपालिका आइरहन भ्याउँदैन, तपाईँ आफैले मार्नुपर्छ क्या त्यसले, किनभने तपाईँलाई टोकेर तपाईँ बिरामी हुने हो नि त। अनि तपाईँ बिरामी हुनु भनेको अरू छरछिमेकी तपाईँको परिवारको सदस्य। अहिले बीपी अस्पतालमा चाहिँ तपाईँको बिरामी राख्ने ठाउँ छैन, त्यति साह्रो तपाईँको चाहिँ यो महामारीको रूपमा चाहिँ फैलिरहेको छ। त्यसले गर्दाखेरि आज हाम्रो उपमेयरज्यू, वडा अध्यक्ष 11को वडा अध्यक्षज्यू, 16को अध्यक्षज्यू लगायत हामी सबैजना स्वास्थ्यकर्मी, हाम्रा चाहिँ स्वास्थ्य महाशाखाका चाहिँ कर्मचारीहरू सबैजना हामी तपाईँहरूको चोकमा आइरहेका छौँ। र तपाईँहरू पनि हामी सँगसँगै एक एकजना निस्केर हिँडिदिनुहोस् है। हामी तपाईँको घरमा आउँदा अप्ठ्यारो मान्नुपर्ने, लाज मान्नुपर्ने कुरा छैन। यो लाज मान्नुपर्ने कुरा विषय नै होइन है। यो चाहिँ तपाईँको रोग व्याधि, यो विभिन्न खालको प्रकोप भन्ने कुरा लाज के अरे हामीले चाहिँ जानी जानी गरेको होइन। त्यसो भएको कारणले तपाईँको घरमा आउँदाखेरि लजाउनु पर्ने कुरा केही पनि छैन। तपाईँको घरमा डेङ्गु भेटिन्छ, के अरे त्यो लामखुट्टे भेटिन्छ भनेर लजाउनु पर्ने कुरा छैन। तपाईँहरू पनि आउनुपर्छ। र यसलाई व्यापक रूपमा म मिडियाबाट पनि भनिरहेको छु, प्रत्येक दिन नै भनिरहेको छु, विद्यालय स्तरबाट लाग्नु र विद्यार्थीहरू लाग्नु पर्यो होइन, टिएलओका सबैजना मान्छे लाग्नु पर्यो, हामी सबै लाग्नु पर्यो क्या। तपाईँ हामी आइराख्नु किन पर्ने, तपाईँहरू आफैले गर्दा पनि हुन्छ। तपाईँहरू आफै भेला भएर चाहिँ नि अब टोक्रा टोक्री हुन्छ। यो बर्सातमा चाहिँ नि किन चाहिँ नि होइन, बर्खा मासमा चाहिँ किन चाहिँ तपाईँको चाहिँ नि लामखुट्टे फैलिन्छ त भन्दाखेरि बर्खा मासमा चाहिँ पानी पर्छ होइन, हिउँदमा त पानी पर्दैन, बर्खा मासमा पानी पर्छ नि गमलामा होइन, अलिअलि तपाईँको चाहिँ नि सानो सानो टोक्रा टोक्रीमा पनि तपाईँको इभन टायरहरूमा पनि पानी जम्दो रहेछ। अनि जमिसकेपछि लामखुट्टेले चाहिँ आएर त्यहाँ फुल पार्ने, अनि त्यहाँबाट चाहिँ तपाईँको हजारौँको सङ्ख्यामा, लाखौँ करोडौँको सङ्ख्यामा चाहिँ तपाईँको लामखुट्टे आएर हामीलाई टोकेको टोकेको हामी बिराम भएको है। र अहिले तपाईँको नेपालकै सबैभन्दा धेरै डेङ्गु पीडित, डेङ्गुबाट बिराम भएको नगर भनेको धरान हो। तपाईँ हाम्रो सहर सबैजना यहाँ बिराम छ। तपाईँ आज बिराम हुनुहुन्न भने पनि भोलि हुने सम्भावना छ, किनभने लामखुट्टे त उत्पन्न भएको भएकै छ। त्यसले गर्दाखेरि अब हामी सबै मिलेर यसको चाहिँ नि होइन नष्ट गर्नुपर्छ भनेर हामी त तपाईँहरूको चोकमा आइरहेका छौँ। तपाईँलाई अनौठो लागिरहेको होला, अनौठो मान्नुपर्ने कुरा केही पनि छैन। अब घरको एक एकजना मान्छे हामीलाई पछ्याउँदै पछ्याउँदै आउने है, हेर्दै जाने के रहेछ भने अरूलाई पनि सिकाउने, आफूले सिकेर मात्रै ठुलो कुरो भएन, अरूलाई पनि सिकाउनु पर्यो नि। र यसरी जानुपर्ने हुन्छ। र यो हाम्रो चाहिँ समुदायको स्वास्थ्यसँग सरोकार राख्ने विषयमा होइन, तपाईँको घरमा चाहिँ भएको पानी हामीले घोप्टाइदिन अन्यथा मान्नुपर्ने कुरा पनि छैन। तपाईँको स्वास्थ्य, तपाईँको चाहिँ नि होइन, तपाईँको जीवनभन्दा ठुलो कुरो होइन एक गाग्री पानी। यहाँहरू सम्पूर्णलाई म यो अनुरोध गर्न चाहन्छु, हामी सबै मिलेर यसको निदान गरौँ, यसको चाहिँ नि समाधान गरौँ, त्यो भन्न चाहन्छु। धन्यवाद। ल अब लागौँ, ल त्यो ढुवा ढुवा पनि सुरु गर्नु। ल यो छोपेर राख्नुपर्छ, यसरी हुँदैन। ल छोपेर राखिहाल्नु, यो चाहिँ भोलिसम्ममा उ गरिहाल्नु। फेरि अर्को के आउला, त्यसको त्यो फुल हुनसक्छ कि देखिँदैन, अब फुल त लारो मात्रै देखिने हो।
यहाँ पनि छ, ए ल पल्टाइदिइहालौँ न, भित्र पसी गइरहेछ।
त्यहाँ छ यहाँ। ल ल यो पनि तपाईँले त देखिएन होइन, तर ऊ गरिहाल्नु ल, यो छोपेर राख्नु।
हजुर हजुर,
चिरिङ भयो, एलर्जी हुन्छ कि क्या हो यो देख्दा त। हेर्नु त लु, हो देखियो नि भाइ। यता तपाईँले पनि हेर्नु न, आउनु तपाईँ हेर्नु त, आउनु न, यताबाट आउनु त, यताबाट आउनु न। जस म यतै देखाउँछु ल, हेर्नु त है, हेर्नु न,
माछै पालन गरे जस्तो हुन्छ त। डेङ्गु त जसरी
देख्नुभयो सुई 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 चलेको हो। यो चाहिँ अब 2-3 दिनमा नि लामखुट्टे हुन्छ, यसले आएर टोक्छ। यही हो क्या डेङ्गु। सङ्लो पानी छ नि होइन, सङ्लो लाग्ने हो भतिजहरू, लाग्ने हो। यस्तो हेर्ने सबै घोप्टाइदिने ल अबदेखि, ल ल लाग्ने हो, डेङ्गु विरुद्ध लाग्ने हो, सबै घोप्टाइदिनुपर्छ ल। आफ्नो घर घरमा जाने, छिमेकमा साथी साथी होइन, ल पाँच पाँच घरमा गएर त नानीहरू हो त, नानीहरूले नगरी त हुँदैन हौ यो। हामी बुढो
यहाँ त अहिले छापेको।
छैन होला, त्यही पनि अलिकति त्यहाँ पनि मैले बोलेँ, फेरि पनि बोल्नु पर्यो। यो डेङ्गु भन्ने चाहिँ एकछिन नबोल्नु नानी हो। गमलामा पनि हुने, सानसानो टोक्रा टोक्रीमा पनि पानी अलिकति जमिने बित्तिकै त्यहाँनिर चाहिँ लामखुट्टेले आएर फुल पार्ने र त्यो लामखुट्टेले अन्डा पारेपछि चाहिँ त्यो चाहिँ तपाईँको चाहिँ नि लार्भाको रूपमा हुने भएको कारणले त्यसले टोकेर हामीलाई चाहिँ नि बिराम बनाइरहेको छ। तपाईँहरू सबैजनाको सहयोगको आवश्यकता हुन्छ यहाँ। मैले मात्रै गर्न चाहेर दुई चारजना मात्रै कुदिने हुँदैन। प्रत्येक घरबाट, प्रत्येक परिवारबाट सबैजनाले, विशेष गरी मैले यहाँ नानीहरूलाई पनि भनिरहेको छु होइन, त्यो खालको पानी जमिने खालको स्थिति देख्यो भने त्यसलाई चाहिँ हामीले फोकाइहाल्नुपर्छ। तपाईँहरूले उहाँलाई उता अलिक पर लगिदिनु, उहाँलाई उता पर लगिदिनु, सम्झाइ बुझाइ उहाँलाई पर लगिदिनु है। अनि अब तपाईँ हामीले थाप्ने पानीको तपाईँको छैन त्यो ट्याङ्क जुन पानीको ढ्वाङहरू छ तिनीहरूलाई पनि प्लास्टिकले नत्र कपडाले चाहिँ नि मजाले छोप्नुपर्छ, होइन भने लामखुट्टे आउँछ अनि त्यहाँनिर त्यसले अन्डा पार्छ, अनि उसले अन्डा पारेको 10 दिनभित्रमा होइन अर्को लामखुट्टे उत्पन्न हुन्छ। र एउटा तपाईँको छैन लामखुट्टेले 1000वटा 1500वटा पनि तपाईँको छैन अन्डा पार्छ अरे भन्ने विज्ञहरूले भनिरहेको छ। त्यसो भएको कारणले गर्दाखेरि हामीलाई छैन अहिले पनि थुप्रै हेरियो है। अहिले माथिबाट हामीले थोरैमा पनि तपाईँको छैन 3-4 लाख लामखुट्टेको लार्भा चाहिँ मार्यौँ होला। अब यो यसरी हामी आएर तपाईँको घरको लार्भा मारेर मात्रै हुँदैन, तपाईँहरू चोक चोकबाट, टोल टोलबाट, घर घरबाट छैन यो लामखुट्टे मार्ने अभियानमा सबैजना सहभागी बन्नुपर्छ र मात्रै हामीले चाहिँ नि हाम्रो धरानलाई डेङ्गु मुक्त बनाउन सक्छौँ। अहिले यतिखेर बीपी अस्पतालमा राख्ने ठाउँ छैन मान्छे होइन, सबै मान्छे बिराम भएर आएको छ, कहाँ राख्ने? एउटा टेन्ट बनाएका छौँ, त्यसले पनि नपुगेर फेरि अर्को टेन्ट बनाउनु पर्ने हो कि भन्ने स्थिति आइसकेको छ। र यसका लागि चाहिँ नि तपाईँको चाहिँ नि यो लामखुट्टे मार्नका लागि होइन, यो लामखुट्टे मार्नका लागि सबैजना मान्छे हामी लाग्नुपर्छ। हामीले 3-4 हप्ता जति चाहिँ यो सर्च एन्ड डिस्ट्रोय भन्छ यसलाई, खोज र नष्ट गर, यो अभियान 3-4 हप्तामा हामीले चलायौँ भने लामखुट्टे सबै धरानको लामखुट्टे हामी मार्न सक्छौँ। किनभने लामखुट्टे भइसकेको, उडिसकेको लामखुट्टे 30 दिनभन्दा धेरै बाँच्दैन रहेछ। 30 दिनसम्म हामीले त्यो के अरे नयाँ लामखुट्टे जन्मिने, नयाँ लामखुट्टे उत्पन्न हुने प्रक्रियालाई हामीले नष्ट गर्न सक्यौँ भने धरानमा लामखुट्टे हुँदैन। यो लामखुट्टे विरुद्ध हामी सबैजना जोडिनुपर्छ, हामी सबैजनाले चाहिँ नि सक्रिय भूमिका खेल्नुपर्छ। के मेयर, के उपमेयर, के वडा अध्यक्ष, के वडा सदस्य, के चाहिँ स्वास्थ्य शाखा होइन, सम्पूर्ण विद्यालय सङ्घ संस्था होइन, टोल विकास संस्था, सम्पूर्ण हामी सबैजना चाहिँ लागेर यसको विरुद्धमा हामीले सरसफाइ अभियान र खोज र नष्ट गरेर अभियान हामीले सञ्चालन गर्नुपर्छ। त्यो भन्दै एउटा चाहिँ काम पनि गरौँ र सन्देश पनि दिउँ भनेर यहाँ हामी आएका छौँ। अब यो हामीले मात्रै यो धरानभरि गरेर साध्य छैन। मिडियाबाट म भन्न चाहन्छु, हामीले भन्दै गरेको कुरा तपाईँ हामीले तत्काल गरिएन भने कि त आज तपाईँ बिराम हुनुहुन्छ, होइन भने भोलि हुनुहुन्छ। र यहाँ कुरा के पनि आएको छ भने विज्ञहरूको चाहिँ पहिला डेङ्गु लागिसकेको मान्छेलाई फेरि डेङ्गु लाग्यो भने धेरै सिकिस्त बिराम हुन्छ अरे, ज्यान जाने खतरा पनि हुन्छ अरे भन्ने कुराहरू पनि छ।
पोहोर परार हामीलाई डेङ्गु लागेको छ भने यसपालि लाग्यो भने होइन ज्यान जाने खतरासम्म पनि हुन्छ अरे भन्ने कुराहरू पनि आएको छ। त्यसो भएको कारणले गर्दाखेरि यो चिज खेल ठट्टा अथवा चान्चुने कुरा हो भन ठान्नु हुँदैन। म यहाँहरू सम्पूर्णलाई सचेत बन्नका लागि आह्वान गर्न चाहन्छु। तपाईँहरूको साथ सहयोग सबैजनालाई मिलिरहनुपर्छ सबै कुरामा भन्न चाहन्छु। धन्यवाद।